एसईई को तयार गरिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनी मेरो नमस्कार। मेरो युट्युब च्यानल मोबिट मिस्टर एनपिएल युट्युब च्यानलमा लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला भन्ने म यहाँहरूलाई हार्दिक अनुरोध पनि गरेँ। र सङ्घीय कार्यपालिका आज एकाइ 5 अन्तर्गत पाठ 2 मा छौँ हामी। सङ्घीय कार्यपालिका यो सामाजिक अध्ययन विषय अन्तर्गतको विषय एकाइ 5 को पाठ 2 मा सङ्घीय कार्यपालिका र सरकार भन्ने छ। यो पाठमा हामी के कुरा सिक्छौँ भन्दा कार्यपालिकाको अर्थ राज्यका तीन अङ्गमध्ये जनप्रतिनिधिहरूले तर्जुमा गरेको कानुनको कार्यान्वयन गर्ने अङ्ग कार्यपालिका हो। यो प्रतिनिधि व्यवस्थापिका अथवा यसले प्रतिनिधि सभाले निर्णय गरेका व्यवस्थापिकाले तयार गरेका कानुनहरूलाई कार्यान्वयन गर्ने काम गर्छ। र अर्को भाषामा भन्दा सामान्य भाषामा कार्यपालिका सरकार वा मन्त्रीमण्डल पनि भन्ने गरिन्छ। नेपालको संविधान बमोजिम कार्यकारी अधिकार मन्त्री परिषदमा नै रहेको छ र नेपालमा सङ्घीय प्रणाली अपनाइएको कारण तीन तहको संरचना छ। कार्यपालिकाको स्वरूप सङ्घमा मन्त्री परिषद, नेपाल सरकार, प्रदेशमा प्रदेश मन्त्री परिषद र स्थानीय तह अन्तर्गत गाउँपालिका, गाउँ कार्यपालिका र नगरपालिकामा नगर कार्यपालिकाको व्यवस्था गरिएको छ। कार्यपालिका कार्यहरू प्रशासनिक कार्य, न्याय कार्यान्वयन गर्नु हो। देशमा शान्ति सुव्यवस्था कायम गरी देश र जनताको सुरक्षा सुशासन कायम गर्नु। खमा विधायिका कार्य छ। कतिपय कानुन कार्यपालिकाले पनि बनाउने गर्छ विधेयकको रूपमा, तर पछि प्रतिनिधि सभा व्यवस्थापिकामा प्रस्तुत त गर्नै पर्छ। व्यवस्थापिकाले त्यसलाई अस्वीकार गर्यो भने त्यो कानुन स्वतः रद्द भएर जाने पनि व्यवस्था छ। व्यवस्थापिकाले स्वीकृत गरेको कानुन अन्तर्गत रहेर कानुन बनाउने कार्य गर्छ। कूटनीतिक कार्यहरू वैदेशिक नीति तर्जुमा गर्ने र वैदेशिक सम्बन्ध विस्तार गरी तथा परराष्ट्र सम्बन्धी कार्य गर्ने, कूटनीतिक पदमा नियुक्ति तथा सन्धि सम्झौता सम्बन्धी कार्य गर्ने र घमा आर्थिक व्यवस्थापन सम्बन्धी कार्य। प्रत्येक आर्थिक वर्षमा आय व्ययको अनुमानित बजेट अर्थ मन्त्रालयबाट संसदमा पेश हुन्छ। उक्त बजेट संसदद्वारा स्वीकृति भएपछि सरकारले कार्यान्वयन गर्छ। सेना सम्बन्धी कार्य मुलुकको सीमा अतिक्रमण र बाह्य हस्तक्षेपबाट देशको रक्षा गरी राष्ट्रिय अखण्डताको संरक्षण गर्नु र यसका लागि सेना परिचालन लगायतका कार्यहरू कार्यपालिकाबाट हुन्छ। विकासात्मक कार्यहरूमा कार्यपालिकाले जन अपेक्षा अनुसार विकास निर्माणका कार्यहरू निर्माण गरी शिक्षा, स्वास्थ्य, पर्यटन, यातायात, खानेपानी लगायतका विकासात्मक कार्यहरू सञ्चालन गर्छ। शान्ति सुरक्षा छमा र सुव्यवस्था कार्य कार्यपालिका दैनिक प्रशासन मार्फत देशमा शान्ति, सुरक्षा, अमन चयन कायम गराउने काम गर्छ। र नेपालका कार्यपालिकाको व्यवस्था 2072 असोज 3 गते जारी भएको नेपालको संविधानको तीन तहको सरकारको व्यवस्था सङ्घमा मन्त्री परिषद, प्रदेशमा प्रदेश मन्त्री परिषद, स्थानीय तहमा गाउँ कार्यपालिका र नगर कार्यपालिकाको व्यवस्था छ। सङ्घीय कार्यपालिका गठन चार आधारहरू छ। एकै पार्टीको सरकार, यदि कुनै पार्टीले प्रदेश सभामा कुनै एक दलले स्पष्ट बहुमत 51% ल्याएमा त्यस दलको संसदीय दलको नेताले राष्ट्रपतिलाई प्रधानमन्त्रीमा नियुक्ति गर्छ। आधार एउटा। दुईमा संयुक्त सरकार यदि प्रतिनिधि सभामा एउटा मात्र दलको स्पष्ट बहुमत नआएमा दुई वा दुईभन्दा बढी दलको समर्थन प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्य प्रधानमन्त्री बन्ने व्यवस्था रहेको छ। र अल्पमतको सरकार भनेको एउटा प्रतिनिधि सभा निर्वाचनले अन्तिम परिणामको परिणाम आएको 30 दिनभित्र पार्टीको सरकार पनि बन्न नसक्ने र संयुक्त सरकार पनि बन्न नसक्ने अल्पमतको सरकार बन्छ। र प्रतिनिधि सभामा जुन दलको सबैभन्दा बढी सदस्य रहन्छन् त्यही दलको संसदीय दलको नेताले राष्ट्रपति र प्रधानमन्त्री नियुक्ति गर्ने व्यवस्था छ, तर विश्वासको मत प्राप्त गर्नुपर्ने हुन्छ। यहाँ लेखिएको छ विश्वास मत प्राप्त पाउने आधार प्रस्तुत गर्ने र सदस्य प्रधानमन्त्री हुन्छ। र संसदीय व्यवस्थामा प्रधानमन्त्री र मन्त्रीहरू जनताका प्रतिनिधिहरू भएकोले व्यवस्थापिका उत्तरदायी हुनुपर्छ। दुई वा दुईभन्दा बढी दलको समर्थन बनेको अल्पमतको प्रधानमन्त्रीले नियुक्ति भएको 30 दिनभित्र प्रतिनिधि सभाका बहुमत सदस्य विश्वास प्राप्त लिनुपर्ने हुन्छ। त्यसो गर्न नसकेमा प्रधानमन्त्री पदमुक्त हुन्छ र विश्वास मत 3 पटकसम्मको लागि हुन्छ। तर 3 पटकसम्म पनि विश्वास मत प्राप्त कसैले पनि गर्न नसकेमा स्वतः त्यो प्रतिनिधि सभा विघटन हुन्छ र अर्को 6 महिनाभित्र प्रतिनिधि सभाको नयाँ निर्वाचन मिति तोक्ने व्यवस्था रहेको छ संविधानमा। विश्वास मत अविश्वासको मत संसदीय व्यवस्थामा प्रधानमन्त्री र मन्त्रीहरू जनताका मन प्रतिनिधित्व भएको व्यवस्थापिकाप्रति उत्तरदायी हुनुपर्छ। दुई या दुईभन्दा बढी दलको समर्थनमा बनेको वा अल्पमतको प्रधानमन्त्री नियुक्ति भएको 30 दिनभित्र प्रतिनिधि सभामा बहुमतको सदस्यको विकास विश्वासको मत लिनुपर्ने प्रावधान रहेको छ। नत्र भने यो त्यही व्यवस्था। अध्यादेशमा संसदको दुवै सदनको अधिवेशन नचलेको अवस्थामा कुनै ऐन कानुन निर्माण गर्नुपर्ने अवस्थामा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्ने व्यवस्था छ। अध्यादेशले ऐन सरह काम गर्छ। संसदको दुवै सदनले स्वीकार नगरेमा अध्यादेश पछि के हुन्छ, स्वतः निष्क्रिय भएर जाने गर्छ। हवस् त, धन्यवाद। म आज अर्को दिन भोलिको दिनमा हामी पाठ 3 न्यायपालिका अन्तर्गत जानेछौँ भन्दै म आजलाई यहाँहरूबाट बिदा हुन चाहे। हाम्रो YouTube channel like share comment गर्न भने नभुल्नुहोला। अध्यादेशको विषयमा पनि मैले भनिदिएँ। अब यसको चाहिँ बाँकी न्यायपालिका सम्बन्धी अब संसद नेपाल सरकारका तीनवटा अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका प्रमुख अङ्गहरूको बारेमा म आज चर्चा गर्नेछु भन्दै म बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्ते।